Powered by Alka Hospital Prali Jawalakhel Lalitpur. We care to cure.
दर्शक नमस्कार, हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म विनिशा थापा। आजको कार्यक्रममा हामीले अहिले सिजनमा हुने समस्याको बारेमा, त्यो मध्येमा पनि बच्चालाई हुने पेटको संक्रमणको बारेमा आज हामीले कुरा गर्ने जमर्को गरेका छौँ र यही कुरालाई आज हामीको साथमा स्वास्थ्य परामर्श दिनको लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर विमल लाल कर्ण आज हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिलेको सिजनलाई हेर्ने हो भने व्यापक रूपमा बच्चालाई समस्या हुनेमा पनि अझ पेटका समस्याहरू धेरै भइरहेको हामीले देखिरहेका छौँ डाक्टर साहब, होइन?
हजुर
हामीले प्रत्येक हप्ता रोगकै बारेमा कुरा गर्नुपर्छ भन्ने छैन, यसका प्रिभेन्सनको बारेमा पनि हामी आज कुरा गरौँ, बस्ने उपायहरूका पनि हामीले कुरा गरौँ, होइन?
हजुर हजुर।
अब रोग लागेपछि त अभियसली हामी हस्पिटल जान्छौँ, विशेषज्ञलाई भेट्छौँ, त्यो आफ्नो ठाउँमा भयो। अब अहिले यो सिजनलाई बढी समस्या बच्चालाई हुने चाहिँ खास के चाहिँ समस्या हुन्छ?
गर्मी र बर्सातको मौसम, यो मौसममा चाहिँ बालबालिकाहरू चाहिँ धेरै नै बिरामी पर्छन् र उहाँहरूमा चाहिँ सबभन्दा मुख्यतः चाहिँ पेटको सङ्क्रमणको समस्या र अर्को चाहिँ रुगाखोकी अथवा फोक्सोको सङ्क्रमणको समस्या बढी हुन्छ, होइन।
हजुर हजुर,
र बर्सातको मौसम लागिसकेपछि फोक्सोभन्दा पनि पेटकै समस्याहरूले चाहिँ बढी चाहिँ उनीहरूलाई दुःख दिइराखेको हुन्छ, होइन।
समस्यामा पार्ने हुन्छ।
त्यसमध्ये पनि पेटका सङ्क्रमणहरू जुन कि फोहोर खाना फोहोर पानीबाट सर्छ, त्यो चाहिँ बच्चाहरूमा बढी देखिन्छ, किनकि उनीहरूको चाहिँ हाइजिन मेन्टेन गर्ने, सरसफाइ मेन्टेन गर्ने बानी परिसकेको हुँदैन र त्यसमा चाहिँ घर परिवारका मान्छेले, हेरचाह गर्ने मान्छेले, बुवा आमाले चाहिँ ध्यान दिनु भएन भने चाहिँ बच्चाहरू चाहिँ एकदमै चाँडो चाँडो बिरामी परिरहेका हुन्छन्, होइन।
हजुर, अह हजुर,
हामीले क्लिनिकल प्र्याक्टिसमा कतिसम्म देखाएको छौँ भन्दाखेरि 3 महिनाको अन्तरालमा 6 चोटि डायरिया भएर आउने बच्चाहरू पनि देखाएका छौँ।
हजुर। जस्तो अब हिउँद महिनाको समयलाई र अहिले बर्सातको समयलाई लिने हो भने चाहिँ अब किन हामीले ध्यान नपुर्याएको समस्याहरू बढी हो कि यो कस्तो के छ?
होइन, यसमा दुई तिनवटा फ्याक्टरहरूले चाहिँ कुरामा खेल्छ।
अह
एउटा चाहिँ बर्सातको मौसममा भनेको टेम्परेचर हाई हुने टाइम हो। यति बेला चाहिँ हाम्रो नर्मल टेम्परेचर नै इन्भाइरोमेन्टको 25-26 डिग्री सेन्टिग्रेड हुन्छ, जुन कि कीटाणुहरू बढ्नलाई चाहिँ एकदमै अप्टिमल टेम्परेचर भन्छौँ हामी।
हजुर
हामीले ल्याबमा कल्चर गर्दाखेरि पनि त्यो टेम्परेचरमा राखिरहेको हुन्छौँ, होइन।
हजुर
र सँगसँगै बर्सात पानी भनेको चाहिँ हरेक जीवाणुलाई चाहिने कुरा हो, होइन, त्यो पर्याप्त मात्रामा हुनु।
हजुर
र सँगसँगै जस्तै अब पानीको कन्टामिनेसन भइदियो, सङ्क्रमण भइदियो, होइन, ढल मिसिएको पानी धारामा आउनु, जुन कि काठमाडौँमा एउटा विकराल समस्या छ, हामीलाई सधैँ सबैले भोगिरहेछौँ। हुन केही समयमा समाधान होला, तर अहिले चाहिँ हामीले भोगि नै रहेछौँ।
अह
त्यसले गर्दाखेरि पानीको समस्याले गर्दाखेरि पानीमा जुन कीटाणुहरू आयो र सँगसँगै उनीहरूले खानेकुराहरू पनि पाउँछ, किनकि फिकल म्याटर भनेको चाहिँ जुन दिसा पिसाब हुन्छ, यो कीटाणुहरू जीवाणुहरूको लागि चाहिँ उनीहरूको खानेकुरा नै हो। र खानेकुरा नै पर्याप्त मात्रामा हुनु र सँगसँगै टेम्परेचर बढ्ने टेम्परेचर पनि अप्टिमममा हुँदाखेरि चाहिँ कीटाणुहरूको सङ्ख्या एकदमै बढेर गएको हुन्छ।
हजुर हजुर
र त्यही पानी हामीले हिउँदमा चाहिँ खाँदाखेरि त्यसमा चाहिँ 1 लाख कीटाणु थियो भने बर्सातमा चाहिँ त्यसमा 1 करोड कीटाणु हुन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ शरीरले चाहिँ कोपअप गर्न सक्दैन, लड्न सक्दैन र हामी चाहिँ बढी बिरामी पर्छौँ बर्सातमा। र त्यसमाथि पनि पेटका सङ्क्रमणहरू सबै चाहिँ खानेपानी, दूषित खाना र दूषित पानीबाटै सर्ने हो।
हजुर
र बर्सातको मौसममा चाहिँ त्यसको प्रचुर मात्रा भएको कारणले गर्दाखेरि हामी बढी बिरामी भइरहेको हुन्छौँ।
हजुर। कसरी बच्न सक्छौँ त हामीले यो कुराहरूमा?
हजुर, कसरी बच्न सक्छौँ भन्दा पनि सबभन्दा पहिला चाहिँ हामीले दूषित खाना दूषित पानीबाट हुने कुराहरू चाहिँ के के छन् त, के केबाट चाहिँ हामी रोग लाग्न सक्छ, होइन।
हजुर
दूषित खाना दूषित पानीबाट लाग्ने रोगहरू भनेको चाहिँ एउटा झाडा पखाला, अर्को टाइफाइड इन्टेरिक फिभर भन्छौँ हामी, अर्को जन्डिस, होइन, त्यो पनि दूषित खाना दूषित पानीबाटै सर्ने हो।
हजुर हजुर
र सँगसँगै डिसेन्ट्रीहरू, औमासी भन्छौँ।
अह
र अहिले धेरै कन्ट्रोलमा आइसकेको तर कुनै पनि बेला विकराल समस्या लिन सक्ने हैजा, हामीले कन्ट्रोल त गरिरहेछौँ धेरै, तर अझै पनि त्यसको सम्भावना चाहिँ उत्तिकै छ, किनकि हाम्रो जुन तरिकाको पानीको व्यवस्थापन छ, जुन तरिकाको ढलको व्यवस्थापन छ, त्यसले गर्दाखेरि चाहिँ हैजाको महामारी फैल्यो भने अहिले पनि हामी 19औं शताब्दीको समय सिचुएसन फेस गर्न सक्छौँ, होइन।
हजुर अह उत्तिकै छ। हजुर
त्यसैले अब यो कुराहरू रोगहरू चाहिँ सबै डरलाग्दा छन्, होइन। टाइफाइड अहिले एन्टिबायोटिक आइसक्यो र हामी ज्यान जोगाउन सजिलो भएको छ। 50 वर्ष अगाडिसम्म टाइफाइड लागेपछि मान्छे मर्छ भन्ने नै कन्फर्मै जस्तो थियो, होइन। हैजाले गाउँका गाउँ सोखा पारेका हामीले सुनेका छौँ, हामीले कथाहरू सुनिरहेछौँ, तर त्यो सत्य कथाहरू हुन्, होइन।
हजुर
त्यसैले लाग्ने रोगहरू चाहिँ मेनली झाडा पखाला, औमासी, हैजा, जन्डिस र टाइफाइड, यो चाहिँ धेरैजसो खाना र पानीबाट सर्छ।
अह
अब सरिसकेपछि बिरामी भइसकेपछि त हस्पिटल जानुपर्छ, हामीलाई धेरैलाई थाहा छ होइन, र जान्छौँ पनि हामी होइन। तर कसरी बच्ने त होइन, किनकि बिरामी हुनुभन्दा बिरामी नहुनु धेरै ठुलो कुरो, धेरै जाति कुरो होइन।
ध्यान पुर्याउने कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू भए, धेरै ठुलो कुरा।
र हामी कुरा गरिरहेछौँ बालबच्चा होइन, त्यसमध्ये अझ 5 वर्षभन्दा मुनिका बच्चाहरू बढी बिरामी पर्नुहुन्छ होइन, किनकि उहाँहरूको एक त शरीरमा रोगसँग लड्ने ताकत कम हुन्छ र अर्को कुरा उहाँहरूले आफ्नो स्वास्थ्यको ख्याल राख्न सक्ने स्थितिमा हुनुहुन्न, बुझ्नु भएको हुनुहुन्न होइन।
हजुर। हजुर।
त्यसले गर्दा त्यो दायित्व चाहिँ हामी ठुला मान्छेमाथि आइपर्छ होइन। उहाँहरूलाई बुझाउने नम्बर 1 बुझाउनै पर्छ। 1 वर्षदेखिका बच्चाहरूले कुरा बुझ्न थालिसकेका हुन्छन्, यो नगर भनेर रिजन दिएर भन्नुभयो भने चाहिँ मान्छन् होइन।
हजुर।
त्यसैले सबभन्दा पहिला चाहिँ रोगको बारेमा बुझाउने र कसरी बच्न सकिन्छ त्यो बुझाउने र सँगसँगै आफूले पनि उनीहरूसँग प्र्याक्टिस गर्ने त्यो कुरा होइन। हामी बच्चालाई चाहिँ हात धोएर खानुपर्छ भन्छौँ, हामी चाहिँ बाहिरबाट आयौँ, त्यहाँ फलफुल राखिरहेको देखेको थियो, टप्पै टिप्यो खाइदियो भने बच्चाले हात धोएर खाँदैन होइन, किनकि बोलेको भन्दा देखेको कुरा दिमागमा बढिरहन्छ होइन।
ओ, हामीले जे गरिरहेको त्यही सिकिरहेको अवस्था हुन्छ।
ऊ पनि खेलेर आउँछ र त्यो फलफुल टिपेर खाइदिन्छ होइन। हामी त ल ठिकै थियो, कम्प्युटरमा काम गरिरहेको थियो, आफ्नो पर्सनल कम्प्युटर हो, हाम्रो हात सफाइ थियो, हामीले सेनिटाइजर लगाएको थियौँ, बच्चाले त्यो कुरा थाहा पाएन होइन। ऊ पनि खेलेर आयो, हामीलाई चाहिँ हात धोएर खाऊ भन्दाखेरि तपाईँले त नधोइकन खानुभएको थियो अघि भनेर भनिदिन्छ, पक्कै भनिदिन्छ, मुखमै भनिदिन्छ। उनीहरूलाई त्यो लाज सरम डर भन्ने कुरा हुँदैन।
भनेपछि प्र्याक्टिकल कुरामा बढी ध्यान दिनु पर्यो हामीले, होइन त?
बढी ध्यान दिनु पर्यो। हामीले जुन सरसफाइका तरिकाहरू छन्, हात धुने, सफा खाना खाने, पानी उमालेर पिउने, त्यो सबै प्र्याक्टिस चाहिँ हामीले आफूले पनि गर्नु पर्यो र बच्चाहरूलाई त्यसको महत्त्व बुझाउनु पर्यो, किन जरुरी छ त।
हजुर।
धेरै बच्चालाई तातो पानी खान मन लाग्दैन, उमालेको पानी नमिठो हुन्छ, खान मन लाग्दैन, तर उसलाई चाहिँ उमालेर किन खान जरुरी छ त, त्यो कुराको महत्त्व बुझाउनु पर्यो। यसरी खाँदा चाहिँ रोगका कीटाणुहरू मरिसकेका हुन्छन्, हामी बिरामी हुँदैनौँ भनेर त्यो कुरा चाहिँ सिकाउनु पर्यो, त्यो कुरा भन्नु पर्यो। सिधै होइन पानी उमालेर मात्र खाऊ भन्दाखेरि चाहिँ त्यो मान्दैन।
हजुर। स्वास्थ्य परामर्श हामीसँग बाँकी छन्, कार्यक्रम हेर्दै रहनुहोला। हामी छोटो ब्रेकपछि आउनेछौँ।
Powered by Alka अस्पताल प्राली Jawalakhel Lalitpur. We care to cure.
यो छोटो ब्रेकपछि पुनः स्वागत छ, फेरि पनि यहाँलाई स्वागत गर्छु।
धन्यवाद।
सिजनको कुरा गर्नुपर्दा धेरै समस्या पार्ने भनेर पानीकै हामीले बढी जोड दियौँ होइन। अब यसले जन्डिसका समस्यादेखि हरेक कुराहरूको चाहिँ समस्यामा पार्ने भयो।
हजुर, अहिलेको सिजनमा हजुर
यो मध्येमा पनि अब अहिले टेम्परेचर हाई छ होइन, गर्मी समय भएको कारणले गर्दा खानामा पनि हामीले त्यति ध्यान पुऱ्याइरहेको चाहिँ हुँदैन, सबै बिजी लाइफमा छौँ हामी होइन।
हजुर हजुर,
अब यो कुराहरूले पनि पेटका सङ्क्रमणको लागि धेरै नै सम्बन्ध छ जस्तो लाग्छ होइन।
फरक पार्छ, धेरै फरक, धेरै नै, किनकि पानी जति राम्रो माध्यम हो, खाना पनि त्यत्तिकै राम्रो माध्यम हो कीटाणुहरूको लागि होइन।
यो कुराहरूलाई पनि हामीले जानकारी लिऊँ न। हजुर।
र अहिले जुन हामीले कुरा गऱ्यौँ टेम्परेचर हाई हुन्छ, त्यसमा चाहिँ कीटाणुको फैलावट चाहिँ चाँडो हुन्छ, उनीहरू चाँडै फैलिन्छन् होइन। त्यसले गर्दाखेरि हामीले खानालाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर राखेनौँ भने चाहिँ होइन, त्यसले तुरुन्तको तुरुन्तै कीटाणुहरू चाहिँ त्यसमा मल्टिप्लाई भएर विकसित भएर त्यो खाना हाम्रो शरीरमा पुग्दाखेरि हामीलाई बिरामी बनाउन सक्छ।
हजुर हजुर।
अब सहरी भेगमा चाहिँ अझै पनि धेरैको घरमा फ्रिज हुन्छ, खाना रेफ्रिजरेटर गरेर राख्ने चलन छ, त्यसैले खानाको टेम्परेचर कम हुँदाखेरि त्यो समस्याबाट केही मुक्ति पाउन सकिन्छ। तर अझै पनि हाम्रो ग्रामीण भेगमा अथवा सहर आउटस्कर्ट्स अफ सिटी भन्छौँ होइन, जुन सिटीभन्दा बाहिरका भागहरू, त्यो ठाउँमा चाहिँ यी कुराहरू उपलब्ध छैनन् होइन।
कम भइरहेको हुन्छ।
र भए पनि बत्तीको समस्याले गर्दाखेरि राम्रोसँग चल्न नसक्ने त्यो समस्याहरू आउँछ। त्यसैले त्यसलाई खानालाई जोगाउनलाई चाहिँ सबभन्दा मुख्य कुरा खाना बढी नपार्ने होइन। अहिलेलाई जति चाहिएको छ त्यति पकाउने र त्यसलाई चाहिँ त्यही बेला आवश्यकभन्दा बढी नपकाउने र त्यसलाई त्यही बेलामा सकाउने, ताकि हामीलाई जोगाएर राख्नु नपरोस्, बाँकी राख्नु नपरोस् होइन।
आवश्यकभन्दा बढी हुनु भएन।
बाँकी राखेको खाना पनि सामान्यतः 6 घन्टामा चाहिँ कीटाणुको जस्तो सुकै कन्डिसनमा पनि 6 घन्टा 8 घन्टामा चाहिँ कीटाणु बढ्न थालिसकेको हुन्छ र त्यो एउटा चाहिँ रोग गराउन सक्ने स्थितिमा पुगिसकेको हुन्छ।
हजुर हजुर। हजुर।
त्यसैले हामीले 6 घन्टा 8 घन्टाभन्दा बढीको बासी खाना चाहिँ नखाने।
हजुर हजुर।
हाम्रो समाजमा चाहिँ ओभरनाइट बाँकी भएको खाना, रातभरि बाँकी भएको खाना मात्र बासी भन्ने चलन छ होइन।
हजुर।
तर त्योभन्दा पनि बिहान पकाएर बेलुका जुन खाने तरिकाहरू हुन्छन् होइन, बिहान पकायो बिहानको खाना हो भनेर हामी बेलुका खाइदिन्छौँ होइन।
हजुर।
त्यसरी सकेसम्म नखाने र खानु पर्दाखेरि चाहिँ त्यसलाई पुनः राम्रोसँग तताएर होइन, ताकि त्यो कीटाणुहरू जुन भएका छन् त्यो मरिसकुन् भनेर राम्रोसँग तताएर खाने।
हजुर। तताएर खानु पर्यो। हामीले सङ्क्रमणको कुरा गर्ने भनेर भनिरहेका छौँ डाक्टर साहब होइन।
हजुर
जस्तो सङ्क्रमण भयो भनेर त अब जसलाई समस्या पऱ्यो उसलाई थाहा भइरहेको अवस्था हुँदैन होइन।
हजुर
यसको लक्षण हामीले कसरी थाहा पाउन सक्छौँ डाक्टर साहब?
हजुर। लक्षणहरू चाहिँ पेटका समस्याका केही चाहिँ सामान्य लक्षणहरू सबैमा देखिन्छन्, कुनै विशेष लक्षणहरू चाहिँ विशेष रोगमै देखिन्छ होइन।
जस्तै पेटको सङ्क्रमण हुने बित्तिकै पेट दुख्नु यो सबै रोगको लक्षण हो, हैन। सामान्यतः ज्वरो पनि सबै पेटको रोगमा आउँछ, हैन। तर सँगसँगै जस्तै भाइरल डायरिया भएको छ भने पानी जस्तो पखाला गएको गई हुन्छ, त्यसमा रगतहरू देखिँदैन अथवा, हैन। तर त्यहीँ आउँ परेको छ भने एमोबियासिस, जिआरडियासिस अथवा ब्यासिलरी डिसेन्ट्री भयो भने चाहिँ त्यसमा चाहिँ दिशामा रगत पनि देखिन्छ र पेट कटक्क काट्छ।
हजुर।
त्यस्तै जन्डिस भयो भने हामीलाई ज्वरो पनि आएको छ, दिमाग थकाइ पनि लाग्छ, पेट पनि दुखेको छ, तर सँगसँगै हाम्रो आँखा पहेँलो देखिन थाल्ने, पिसाब पहेँलो हुँदै जाने, आलस्य लाग्ने त्यो लक्षणहरू आउँदै जान्छ। त्यसैले सबभन्दा पहिलो कुरो आफूलाई चाहिँ पेटमा कुनै पनि अप्ठ्यारो महसुस भएको छ भने चाहिँ हैन हामी तुरन्त सजग हुनुपर्छ कि यो चाहिँ इन्फेक्सन भएको हो कि सङ्क्रमण भएको हो कि।
हजुर।
त्यसपछि हामीले आफ्नो चाहिँ केलाइहाल्नु पर्यो। हामीले लास्ट 2-3 दिनमा के के खाएको थियौँ, कहाँ कहाँ खाएको थियौँ, हैन। कुनै यस्तो ठाउँमा पनि खाइएको थियो कि जहाँ चाहिँ हाइजिन आफ्नो हातमा थिएन, हैन। हामीले अरूले पकाएको अरूले दिएको खाएको थियौँ कि, हैन। अब अरूले देख्दाखेरि त त्यो हाम्रो हातमा भएन, उसले कसरी पकायो कसरी दियो, हैन। त्यस्तो छ आफूलाई त्यो चाहिँ 2 दिन अगाडि गरिया पनि थियो र अहिले पेट पनि दुख्न थालेको छ, भुमिट आउला जस्तो भएको छ, दिशा आउला जस्तो भएको छ भने त्यस्तोमा चाहिँ तुरुन्त चनाखो सजग भएर हुन थालेपछि चाहिँ चनाखो भइहाल्नु पर्यो र लक्षणहरू देखेपछि तुरुन्त स्वास्थ्य संस्था गइहाल्नु पर्यो।
असजिलो हुन थालेपछि हामीले अनुभव गर्न सक्छौँ। हजुर। अब यो लक्षणका कुरा धेरै बताउनु भयो यहाँले होइन, यो लक्षणका जब समस्या आउँछ त्यही खानेकुराहरूसँगै सम्बन्ध छ जस्तो लाग्छ।
हजुर हजुर
जस्तो अब अहिले कतिको ज्ञान भएको छ डाक्टर साहब होइन, जो एउटा बच्चालाई भनौँ अथवा बच्चाको संरक्षणमा बस्नु पर्ने आफन्त भनौँ आमाहरू नै बढी बस्नु भएको हुन्छ होइन।
हजुर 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 हजुर
यहाँले सुरुमा पनि यहाँ एउटा इक्जाम्पल दिनुभएको थियो कि हामी चाहिँ गर्व चाहिँ भन्छौँ, आफूले गरेर देखाउँदैनौँ, प्र्याक्टिकल कुराहरूमा धेरै कमीमा छौँ हामी होइन।
देखाउँदैन।
अब यस्तो आमाहरूले चाहिँ एउटा बच्चालाई संरक्षणमा जो बस्नु भएको छ नि त, अब प्र्याक्टिकल कुरा मात्रै नभएर सिकाउने कुराहरूमा पनि धेरै कुराहरू हामीले सिकाउन सक्छौँ जो आफै जानोस् होइन।
हजुर हजुर हजुर।
यो कुराहरूमा चाहिँ यहाँले कस्तो खालको के भन्नुहुन्छ?
अहिलेको रेस्पोन्स र पहिलाको रेस्पोन्समा चाहिँ फरक छ, हैन।
फरक छ, सोच परिवर्तन भइसकेको छ।
त्यसमध्ये एउटा ठुलो क्रेडिट चाहिँ तपाईँ मास मिडियाहरूलाई पनि जान्छ, किनकि आजकल जुन हामी एउटा साबुनकै एड देखाउँछौँ भने चाहिँ बच्चाले हात धोएको देखाउँछौँ, हैन।
हजुर।
त्यसले गर्दा नि बच्चाहरूमा चाहिँ हात धुनुपर्छ या मलाई त्यही साबुन चाहिन्छ भन्ने आए पनि उसलाई सँगसँगै ज्ञान चाहिँ हात पनि धुनुपर्छ भन्ने ज्ञान पनि हुँदै गएको छ, हैन।
हजुर। हजुर।
त्यसैले मास मिडियाले चाहिँ ठुलो रोल खेलेको छ। अझ त्यसमा पनि अडियो भिजुअल, हैन, हामी टिभीका माध्यमबाट चाहिँ बच्चाहरूले धेरै कुरा सिकि पनि रहेछन्, हैन। अब यसका आफ्नै डिबेट होला नि, राम्रो कुरा पनि सिकिरहेछन्, नराम्रो कुरा पनि, तर राम्रा कुराहरू सिक्न चाहिँ सिकेका छन् बच्चाहरूले, हैन।
हजुर।
र त्यसमा चाहिँ अझ अहिले त गभर्मेन्टको तर्फबाट मैले त्यति साह्रो विज्ञापनहरू देखेको छैन, तर पहिला चाहिँ धेरै जसो टिभीमा चाहिँ हामीले त्यसैबाट सिकेका हौँ, हैन। त्यति बेला साबुन पानीले हात धुनुपर्छ भनेर टिभीमा आउँथ्यो, हामीले त्यो हेरेर धेरै कुरा दिमागमा याद भयो, यसरी हात धुनुपर्छ, धुनैपर्छ भन्ने पनि, हैन।
हजुर।
त्यसैले अहिले चाहिँ धेरैजनामा जानकारी चाहिँ छ, हैन, सोच बदलिँदै गएको छ, हैन।
सोच अलिकति फरक भयो।
अहिले अब हाम्रो देश लगभग लगभग खुला दिशामुक्त क्षेत्र नै भइसक्यो, सबैजना हामी टोयलेट युज गर्छौँ, त्यसले गर्दा पनि सङ्क्रमण हुने चान्सहरू कम हुँदै गएको छ, हैन।
हजुर।
पानी उमालेर पिउनुपर्छ, पानी फिल्टर गरेर पिउनुपर्छ भन्ने पनि सोच विकसित हुँदै आएको छ, हैन।
आइसकेको छ।
जस्तै अब हाम्रो हजुरबालाई चाहिँ पानी उमालेर दिँदाखेरि पानीको स्वादै बिग्रिन्छ, मूलको पानी यो राम्रो छ किन उमाल्नु पऱ्यो भनेर भन्नुहुन्थ्यो, तर अहिले चाहिँ हामी त्यो भन्दैनौँ, हैन। अहिले हाम्रो बच्चाहरूले हैन पानी उमालेरै खाएको राम्रो हो, हैन। इभन जारको पानी घरमा ल्याउँदा पनि बच्चाहरू चाहिँ आजकल होइन उमालेको छैन भनेर भन्छन्, हैन।
हजुर।
कसै आफन्तको घरमा जाँदाखेरि पानी खान मन लाग्यो भने होइन यो उमालेको छ कि छैन भनेर सोध्छन्, हैन।
हजुर।
त्यसैले जानकारी चाहिँ हुँदै गएको छ, नभएको चाहिँ होइन, हैन। तर यसलाई चाहिँ अझै हामीले कन्टिन्यू चाहिँ गर्नुपर्ने स्थिति नै छ।
हजुर हजुर। जस्तो गभर्मेन्टको कुरा गर्नुपर्दा मलाई अलिकति जिज्ञासा लागेको कुरा यहाँसँग गर्न चाहन्छु।
हजुर
जस्तो अब हुन त अब धेरै भ्याक्सिनेसनका कुराहरू पनि नआएका होइनन्, आइरहेका छन् होइन।
हजुर छन्
गभर्मेन्ट सेक्टरले आफ्नै प्रयासले पनि धेरै भ्याक्सिनेसनहरू आइरहेछन्, त्यो मध्येमा पनि अहिले फेरि प्राइभेट भ्याक्सिनहरू पनि धेरै आइसकेका छन् होइन।
हजुर हजुर
त्यो मध्येमा पनि अहिले केही थप घट भइदियो भने चाहिँ अझ हुन्थ्यो होइन। अब यही सङ्क्रमणकै कारणको लागि पनि बनिरहेको रेगुलर हिसाबले भइरहेको कुराहरू चाहिँ छँदै नै छ, त्यो मध्येमा पनि थप्नु पर्ने जस्तो यहाँलाई केही लाग्छ?
हजुर। थप्नुपर्ने भ्याक्सिन त अब हामीले सबै दिन पाएको सबभन्दा राम्रो, होइन। As a paediatrician, as a बालरोग विशेषज्ञ, होइन, हाम्रो इच्छा चाहिँ त्यही नै हुन्छ, होइन।
हजुर।
बच्चालाई पहिल्यै भ्याक्सिनेसन गरिदियौँ भने बच्चा बिरामी हुँदैन। एउटा बच्चा बिरामी नहुनु भनेको चाहिँ उसको स्वास्थ्यको लागि मात्रै होइन कि इभन हाम्रो रिसोर्सेसहरू, समाजका समुदायको रिसोर्सेसहरू पनि बच्छ र त्यो रिसोर्सेस चाहिँ हामी अरू ठाउँमा, राम्रो ठाउँमा, जहाँ चाहिँ डेभलपमेन्ट ठाउँमा युज गर्न सक्छौँ, होइन।
घर समाजदेखि देशसम्मकै सम्बन्ध भयो। हजुर।
त्यसैले भ्याक्सिन चाहिँ एज अ बालरोग विशेषज्ञ म चाहिँ सबै नै लगाउनुपर्छ नै भन्छु। तर यसमा चाहिँ गभर्मेन्टले डिसिजन लिँदाखेरि चाहिँ यो पब्लिक हेल्थ प्रब्लम हो कि होइन त्यो हुन्छ मुख्य कुरा।
हजुर।
पब्लिक हेल्थ प्रब्लम हो भने चाहिँ पब्लिक त्यसबाट चाहिँ बजेट छुट्याइन्छ, तर त्यो एकदमै ठुलो स्केलमा भएको छैन भने चाहिँ त्यसलाई बजेटमा छुट्याइँदैन। जस्तै रोटा भाइरल डायरिया भन्छौँ हामी होइन, हरेक बच्चालाई हुन्छ, 4 देखि 5 महिनाको सुरु हुन थाल्छ र लगभग 8 देखि 9 महिनाको उमेरमा चाहिँ हरेक बच्चाले त्यो डायरिया फेजबाट पार गरेकै हुन्छ।
हजुर।
तपाईँ हामीले पनि त्यो पार गरेर आएका छौँ र अहिले पनि बिरामीहरू त्यो आएर आउनुहुन्छ होइन। अब रोटा भाइरलको भ्याक्सिन चाहिँ छ होइन, तर गभर्मेन्टले चाहिँ अहिले पनि यसलाई चाहिँ इम्युनाइजेसन प्रोग्राममा राखिसकेको छैन, राख्ने प्लानमा चाहिँ छ तर राखिसकेको किन भन्दाखेरि यसले गराउने डायरिया एकदमै सिम्पल खाले हुन्छ होइन।
हजुर।
100 जना बच्चा बिरामी हुँदाखेरि एकजना भर्ना गर्नुपर्ने स्थितिमा आउँछ होइन, बाँकी 99 जना चाहिँ सामान्य जीवनशैलीले ठिक भएर जान्छ।
हजुर हजुर।
त्यसैले अहिले त्यो भ्याक्सिन चाहिँ कस्टली पनि छ, त्यसले गर्दाखेरि गभर्मेन्टले त्यो आँट गर्न सकिराखेको छैन होइन।
छैन।
तर जस्तै पोलियो भयो, त्यो पनि खानेपानी
जस्तो मैले यहाँको कुरा काटेँ, कसले कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो त रोगको लागि भयो नि त होइन, गभर्मेन्ट सेक्टरले पनि त यो कुराहरूलाई अलिकति घटाउने प्रयास कतिको गरेको छ त?
रोगको लागि हजुर होइन, त्यो गर्छ, जस्तै गर्छ होइन, धेरै जसो विकसित गभर्मेन्टले राखी पनि सकेको छ नेसनल प्रोग्राममा। तर मैले होइन पब्लिक हेल्थमा कुरा गर्दाखेरि चाहिँ हाम्रो कतापट्टि कस्ट बढी जाने भन्ने कुरा हुन्छ होइन। एउटा जीवनजल बाँड्न हामीलाई सजिलो छ, त्यति भनिदिन सजिलो छ भन्छ बाहिर होइन त।
कहिलेकाहीँ सर्टेज पनि भइरहेको हुन्छ नि भ्याक्सिनेसनहरू।
अब त्यसले गर्दाखेरि अहिले चाहिँ प्राइभेटबाट हामीले चाहिँ फैलाइरहेछौँ होइन, लगाउन सक्नेहरूलाई चाहिँ लगाउने सल्लाह दिइरहेछौँ र मलाई जहाँसम्म लाग्छ केही वर्षमा आउँछ पनि होला गभर्मेन्ट प्रोग्राममा होइन। त्यसको लागि हामीसँग अहिले बजेट पर्याप्त छैन जस्तो लाग्छ।
हजुर।
मैले भने जस्तै पोलियो पनि खानेपानीबाटै सर्ने रोग हो होइन, तर पोलियोले चाहिँ यति धेरै विकराल रूप लिन्थ्यो कि होइन, जसलाई भयो उसको चाहिँ जिन्दगी नै एक तरिकाले अपाङ्ग बनाएर बसाइदिन्थ्यो होइन।
हो।
त्यसमा पोलियोको भ्याक्सिन महँगै भए पनि धेरै एनजिओहरूले गभर्मेन्टहरूले चाहिँ संसारभरि फ्रीमा बाँडे होइन, किनकि त्यो चाहिँ ठुलो पब्लिक हेल्थ प्रब्लम थियो।
हजुर।
तर रोटा भाइरल चाहिँ त्यति ठुलो पब्लिक हेल्थ प्रब्लम छैन होइन। त्यस्तै अर्को चाहिँ हाम्रो टाइफाइडको भ्याक्सिन छ होइन, लाइफ लङ भ्याक्सिन आइसक्यो अहिले त।
हजुर।
त्यो लगाउनलाई पनि अहिले गभर्मेन्टले चाहिँ, किनकि हामी काठमाडौँ भ्यालीमा बस्नेलाई, भ्यालीहरूमा बस्ने जहाँ पानीको चाहिँ राम्रो सुविधा छैन, पानी पर्याप्त छैन, त्यो ठाउँहरूमा चाहिँ टाइफाइड इन्डेमिक छ, त्यो चाहिँ पब्लिक हेल्थ प्रब्लम छ। तर एज अ होल इभन हाम्रै देश नेपालकै लागि पनि एज अ होलमा चाहिँ टाइफाइड पब्लिक हेल्थ प्रब्लम चाहिँ अहिले भइसकेको छैन होइन, किनकि जोगिने उपायहरू छन् र त्यो सामान्य उपाय अपनाउँदाखेरि चाहिँ टाइफाइड नहुने चान्स एकदमै राम्रो छ होइन।
हजुर। हजुर हजुर।
त्यसैले भ्याक्सिन अहिले गभर्मेन्टले त्यसलाई चाहिँ प्रोग्राममा राखिहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन होइन।
यहाँको भन्नुपर्दा कस्तो खालको एउटा रिक्वेस्टकै हिसाबले पनि के भन्नुहुन्छ त?
रिक्वेस्टको मैले भने एज एउटा बालरोग विशेषज्ञ हिसाबले सोध्नु त म त जति अहिले भ्याक्सिनहरू आएका छन् सबै नेसनल इम्युनाइजेसन प्रोग्राममा हुनुपर्छ, बच्चाहरूले पाउनुपर्छ होइन। किनकि 1000 जना बच्चामध्ये 2 जनालाई टाइफाइड भयो तर 2 जनालाई त समस्या भयो नि त होइन।
हजुर।
त्यसैले एज अ क्लिनिसियन चाहिँ हामीलाई एउटा पेसेन्ट पनि ठुलो हुन्छ, तर जुन हामी मन्त्रालयमा बसेर काम गर्नेहरूको लागि चाहिँ त्यो कुराहरूमा चाहिँ बजेटहरू पनि हेर्नुपर्ने हुन्छ, म्यान पावर रिसोर्सेसहरू हेर्नुपर्ने हुन्छ।
हुन्छ, त्यही त। हरेक कुरा सिस्टम आफ्नै हुने भयो।
त्यसैले रिस्क बेनिफिट सबै क्यालकुलेट गरेर बेनिफिट बढी भएपछि मात्र त्यो काम गरिन्छ होइन।
हजुर हजुर।
त्यसैले केही समयपछि आउलान्, हामी पनि विकसित हुँदैछौँ, हाम्रो पनि आय आर्जन बढ्दैछ होइन, होइन होइन अझै पनि छोड्न सकिन्न, त्यो छोड्नु हुँदैन किनकि त्यो हामी गर्ने रहन्छौँ।
हामी अनुरोध गर्नको लागि चाहिँ हामी अझै पनि नछोड्नौँ होइन। हजुर। दर्शकवृन्द, हामीले आजको कार्यक्रममा बाल रोग त्यो मध्येमा पनि पेटका सङ्क्रमणका बारेमा आज हामीले कुरा गरिरहेका छौँ। यसमा पनि लक्षणका कुराहरू हामीले गऱ्यौँ, हामी कसरी बच्न सक्छौँ भन्ने कुराहरू हामीले स्वास्थ्य परामर्श दिइसकेका छौँ। अब हामीसँग बाँकी रहेका छन् यसका उपचारहरू के के छन् त? हामी छोटो ब्रेकपछि आउनेछौँ, यो कार्यक्रम हेर्दै रहनुहोला।
Powered by Alka अस्पताल प्राली Jawalakhel Lalitpur. We care to cure.
यो छोटो ब्रेकपछि पुनः स्वागत छ, फेरि पनि यहाँलाई स्वागत गर्छु।
धन्यवाद।
यो धेरै समस्याहरू हुने भयो, हामीले थाहा पायौँ, धेरै कुराहरू हामीले थाहा पायौँ होइन।
हजुर
जब समस्या पर्छ अब बचाउने कुराहरू त हामी बचाउँला, अब भइ नै सकेपछि त डक्टरकैमा जानुपर्छ।
हजुर हजुर।
र उपचारहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ कस्ता खालका उपचारहरू छन्, कति लामो समयका उपचारहरू छन्, के छ यसमा?
अब तपाईँले भने जस्तै सबै बच्ने कुरा गर्दा गर्दै पनि 100% ग्यारेन्टी छैन होइन।
कहिलेकाहीँ सबै कुरा हाम्रो हातमा हुँदैन होइन।
सबै कुरा हामी गर्छौँ, हात पनि धोइरहेछौँ, पानी पनि उमालेर खाइरहेछौँ, खाना पनि भर्खर पकाएकोहरू खाइरहेछौँ, बाहिर कतै खाँदैनौँ। त्यति गर्दा गर्दै पनि किनकि इन्भाइरोमेन्टमा हावामा पनि कीटाणुहरू हुन्छन् होइन, त्यो पनि शरीरभित्र जान सक्छ होइन।
हजुर।
सधैँ मिलियन्स छ होइन, करोडौँ कीटाणु चाहिन्छ भन्ने छैन, कहिलेकाहीँ कडा खाले कीटाणु चारवटै शरीरमा छिर्यो भने पनि भइन्छ।
हो।
त्यो सबैले गर्दाखेरि चाहिँ अघि जुन हामीले कुरा गऱ्यौँ लक्षणहरूका, त्यो लक्षण देखिन थाल्यो भने चाहिँ त्यति बेला चाहिँ हामी घरमा बसिराख्नु भएन, नजिकको स्वास्थ्य संस्थामा गएर त्यो जाँच गराउनै पर्यो।
हजुर।
र रोग के हो होइन, सामान्य झाडा पखाला हो कि जुन कि 3-4 दिनमा चाहिँ आफै निको भएर जान्छ, अथवा आउँ परेको हो कि जुन एमोबिक अथवा ब्याक्टेरियल हुनसक्छ।
यो समस्या हुन्छ भनेर यहाँले चाहिँ के टेस्ट गरेर बिरामीलाई थाहा दिनुहुन्छ?
हजुर, त्यो चाहिँ दुई तिनवटा कुरा हुन्छ। एउटा चाहिँ क्लिनिकल नलेज, जुन हामी बिरामी चेक गरेर उहाँको हिस्ट्रीहरू सुनेर कसरी सुरु भएको थियो, के भएको थियो, त्यो सबै सुनेर र उहाँको लक्षणहरू के के देखिरहेछन् त त्यसबाट थाहा पाउँछौँ।
हजुर। हजुर।
अर्को चाहिँ हामी दिसापिसाबको जाँचहरू, ब्लडको टेस्टहरूबाट थाहा पाउँछौँ होइन। र एकचोटि निदान भइसकेपछि, रोग पत्ता लगाइसकेपछि त्यसको उपचारमा जान्छौँ होइन। जस्तै भाइरल डायरिया, हामी अघि रोटा भाइरलको कुरा गऱ्यौँ। रोटा भाइरल डायरिया चाहिँ सेल्फ लिमिटिङ हो, यो 5 दिनदेखि 7 दिनमा चाहिँ शरीरले आफै निको बनाउँछ।
हजुर।
तर त्यो निको बनाउने क्रममा चाहिँ कहिलेकाहीँ चाहिँ जल विनियोजन भन्छौँ हामी, डिहाइड्रेसन होइन, त्यो हुन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यसैले त्यसलाई चाहिँ एन्टिबायोटिकको उपचार नचाहिए पनि त्यसलाई पर्याप्त मात्रामा झोलकुरा, पर्याप्त मात्रामा जीवनजल चाहियो होइन। र त्यो चाहिँ हामीले मोनिटरिङ गरिराख्नुपर्ने हुन्छ, किनकि यो भनेको चाहिँ नाबालकहरू 1 वर्षभन्दा कमका बच्चाहरूमा बढी हुन्छ होइन।
हजुर।
त्यसैले हुन त सबैले भन्छन् दाँत आउने बेला भएको हो त्यसैले डायरिया लाग्यो भनिन्छ, किनकि त्यो कोइन्साइड हुन्छ कि दाँत आउने समय र रोटा भाइरल इन्फेक्सन कोइन्साइड हुन्छ।
एउटा
तर त्यो भयो भन्दैमा चाहिँ स्वास्थ्य संस्था छ र चाहिँ होइन त्यो यसको बाउलाई त मैले यतिमै निको पारेको थिएँ किन जानु पऱ्यो भनेर त्यो सुनेर चाहिँ नबस्ने होइन, एकनास हुँदैन।
सधैँ समय एकनास हुँदैन होइन?
जब सुविधा छ भने त्यो सुविधाको उपभोग पनि गर्न जान्नुपर्ने हुन्छ होइन। त्यसैले गएर जचाउने, केही नपर्ला, केही औषधि नचाहिएला, सामान्य जीवनजल लिएर आउनु होला, तर ढुक्क भइन्छ बच्चालाई चाहिँ सिम्पल भाइरल डायरिया हो भनेर होइन।
हजुर।
तर सुरुमा चाहिँ डिसेन्ट्रीको पनि लक्षण त्यही हुन्छ होइन, रगत सुरुमा त आइहाल्दैन। अब आज चाहिँ हामी सिम्पल भाइरल डायरिया भनेर बस्यौँ, पर्सिपल्टदेखि रगत आउन थाल्यो, त्यसपछि जाँदाखेरि बच्चाले उपचार पाउनमा त 2 दिन ढिला भयो नि त होइन।
हजुर।
त्यसबाट चाहिँ जोगिनलाई चाहिँ लक्षणहरू देखिने बित्तिकै स्वास्थ्य संस्थामा जाने, जचाउने र उहाँहरूको सल्लाह अनुसार चाहिँ औषधि सुरु गर्ने। तर यति गर्दा गर्दै पनि पेटका सङ्क्रमण जुनसुकै अवस्थामा पनि जीवनजल चाहिँ हामीले घरबाटै सुरु गरिसक्नुपर्छ, आफैले गर्ने होइन।
त्यो हामीले आफै पनि उपचार गर्न सक्ने भयो होइन?
बनाउने तरिका प्याकेटमा आरामले लेखेको हुन्छ, प्याकेटमा चाहिँ दिएको निर्देशअनुसार नै बनाउनु पर्ने हुन्छ, त्यसमा कुनै हेरफेर गर्न पाइँदैन, किनकि त्यो प्याकेटमा आए पनि हामीले आफै बनाउन सक्ने भए पनि त्यो औषधि चाहिँ औषधि नै हो, तर त्यसको मात्रा चाहिँ मिल्नुपर्ने हुन्छ। र मात्रा मिलाउन सकेन भने चाहिँ त्यसैले शरीरमा नुनको मात्रा बढी गरिदिने अथवा कम गरिदिने त्यो समस्या हुन जान्छ होइन। त्यसैले त्यसलाई रोक्नको लागि चाहिँ जुन तरिकाको निर्देशन दिएको छ त्यही अनुसारले बनाउने र हस्पिटल जानुभन्दा, स्वास्थ्य संस्था जानुभन्दा अगाडि नैदेखि हामी चाहिँ जीवनजल खुवाउन चाहिँ सुरु गरिहाल्ने।
सुरु गर्छ होइन? बच्चादेखि एन्टिबायोटिक चलाउँदा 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 उसले त ह्याबिट बसिसकेको हुन्छ र रोग लागिसकेपछि अरू नर्मल औषधि दिँदाखेरि चाहिँ कम समय नभएर धेरै समय पछि मात्र निको हुन्छ कि भन्ने एउटा मेरो बच्चालाई चाहिँ एन्टिबायोटिकको बानी लागिसकेको छ भन्ने एउटा सोच भइरहेको हुन्छ।
हजुर हजुर हजुर, मानसिकता छ त्यस्तो। हजुर, त्यो धेरै हामीले त्यो होइन, इभन हामीले क्लिनिकमा पनि यो उसलाई त एन्टिबायोटिक दिन नदिकन ठिक हुँदैन भन्ने सोच त्यो धेरै नै सुन्छौँ।
यसको लागि के भन्नुहुन्छ यहाँले? ठिकै हुँदैन भन्ने खालको एउटा सोच हुन्छ नि त।
यो सेन्टेन्स चाहिँ हाम्रो कानमा लगभग दिनमा 10-12 चोटि ठोकिएकै हुन्छ होइन।
हो हो।
तर कुरो चाहिँ त्यो होइन होइन, किनकि एन्टिबायोटिक भनेको एडिक्सन गराउने औषधि होइन होइन। There is no addiction of any antibiotic होइन। र एन्टिबायोटिक चाहिँ हामी जुन तरिकाले चाहिँ एटम बम जस्तो कुरा गर्छौँ त्यस्तो पनि होइन होइन। कडा खाले एन्टिबायोटिक र कम कडा एन्टिबायोटिक भन्ने पनि खासै हुँदैन होइन। जुनले काम गर्छ त्यसले काम गर्छ, जुन काम नगर्ने त्यो रोगको लागि चाहिँ त्यो सामान्य भयो भने गयो, त्यसले काम गरेन, तर अर्को रोगमा फेरि त्यो कडा हुन्छ, उसले काम गर्छ होइन।
हजुर।
त्यसैले एन्टिबायोटिक त्यस्तो कडा र नकडा भन्ने हुँदैन होइन। र एन्टिबायोटिकको बानी पनि लाग्दैन। यो हाम्रो आफ्नो बानी भएको छ कि हामी चाहिँ एन्टिबायोटिक दिँदै हुन्थ्यो भन्ने पनि सोच्छौँ र कतिपय चाहिँ ठाउँमा चाहिँ अधिकांश ठाउँमा चाहिँ, कतिपय नभने अधिकांश बेलामा चाहिँ हामी थाहै नपाइकन एन्टिबायोटिक सेवन गरिरहेको हुन्छौँ। हामीलाई थाहा नै हुँदैन कि हामी जे औषधि खाइरहेछौँ त्यो चाहिँ एन्टिबायोटिक हो भनेर, किनकि हामी सिधै पसलमा जान्छौँ, उहाँलाई चाहिँ भन्छौँ, आफूलाई नाम थाहा छ भने चाहिँ नाम थाहा छ तर त्यो एन्टिबायोटिक भन्ने थाहा छैन होइन।
हजुर। यही दिनुहोस् भनेर लिइरहेको हुन्छ, थाहा छैन।
बच्चाको पेट दुखिरहेको छ, भोमिट गर्न लागेको थियो, अस्ति यो औषधि खुवाएर ठिक भएको थियो, यो औषधि दिनु त भन्छौँ, त्यो लिएर आउँछौँ, खुवाउन सुरु गरिदिन्छौँ। त्यसपछि अघिल्लोचोटि के को लागि काम गरेको थियो थाहा नपाइकन अहिले त्योभन्दा रोग फरक छ, निको भएन, त्यसपछि डाक्टर कहाँ जान्छौँ, औषधि देखाउँछौँ, अब हामीलाई थाहा देखिरहेको हुन्छ कि एन्टिबायोटिक खाएर आइरहेको हुन्छ।
हो।
एकचोटि सुरु गरिसके एन्टिबायोटिकलाई चाहिँ फेरि हामीलाई बिचमा स्टप गर्न पनि हामीलाई नै गाह्रो छ, किन होइन।
त्यसको पनि आफ्नै कोर्सहरू हुने भयो होइन, यति दिन चलाउनु पर्छ भनेर।
त्यसको कोर्स मात्रै कुरा होइन कि हामीसँग धेरै ठाउँमा चाहिँ इभन काठमाडौँमा चाहिँ धेरै सजिलो छ, तर काठमाडौँ बाहिर चाहिँ कल्चर गर्ने ठाउँहरू चाहिँ एकदमै कम छ होइन।
अच्छा अच्छा,
र त्यो नहुँदाखेरि चाहिँ हामीलाई औषधि बन्द गरिहाल्न चाहिँ गाह्रो पर्छ होइन, किनकि ब्याक्टेरियल हो कि भाइरल हो कि एमोबिक हो कि भन्ने थाहा भएन होइन।
गाह्रो हुन्छ होइन। हुन त अब यहाँहरूले पनि सोचेर मात्रै कम मात्रै चलाइरहनु भएको हुन्छ।
ब्याक्टेरियल हो र औषधि खाएर अलिकति निको भइरहेको थियो होइन, अब सबै लक्षण देखिएन, लक्षण नदेखिएपछि रोग पत्ता लगाउन गाह्रो भयो होइन। अब रोग पत्ता लगाउनलाई इनकेस भाइरल रहेछ, हामीले एन्टिबायोटिक बन्द गरिदियौँ, ओहो डाक्टर साहबले धेरै राम्रो गर्नुभयो, एन्टिबायोटिक बन्द गरिदिनु भयो, निको भयो। तर ब्याक्टेरियल रहेछ र सिम्टमहरू मास्क भएर बसिराखेको रहेछ एन्टिबायोटिक डोजले गर्दाखेरि त्यो फ्लेयर अप हुने भयो होइन।
हजुर
पहिलेदेखि एन्टिबायोटिक खाइरहेको थियो, डाक्टर साहबले बन्द गरेर झन् बिग्रेर गयो होइन।
हजुर हजुर
त्यसैले यो चाहिँ क्लिनिकमा चाहिँ हामीले एकदमै ठुलो समस्याको रूपमा फेस गरिरहेछौँ र हामीले धेरै ठाउँमा इभन हाम्रो कलिगहरूलाई पनि रिक्वेस्ट गर्छौँ कि जथाभावी एन्टिबायोटिक नदिनुहोस्।
हजुर हजुर
र म आफ्नो क्लिनिकमा आउने बच्चाहरूको आमाहरूलाई बुवाहरूलाई चाहिँ भन्छु, तपाईँलाई कसैले पनि कुनै औषधि सेवन गर्नुको लागि दिइरहेछ भने उहाँसँग सोध्ने गर्नुहोस्, त्यो तपाईँको अधिकार हो।
हजुर हजुर
यो औषधिले के गर्छ र कुन रोगको लागि दिनुभएको होइन, त्यति मात्रै गर्ने हो।
बुझेर मात्र चलाउनु पर्यो।
हामीले त्यति मात्रै बुझ्न थाल्ने हो र सोध्ने बानी गर्न थाल्ने हो भने चाहिँ एन्टिबायोटिकको जथाभावी प्रयोग चाहिँ एकदमै कम हुन जान्छ, न्यून हुन जान्छ।
हजुर हजुर
र त्यसले गर्दाखेरि हामीलाई जुन अहिले हामीले 7 डेजको कोर्स खुवाइरहेछौँ त्यसलाई हामी झार्न सक्छौँ।
हजुर
हामीले बुकमा चाहिँ 3 डेज पढ्छौँ तर हामीले 7 डेज दिनु परिरहेछ। किन भन्दाखेरि चाहिँ यति मिक्स्ड इन्फेक्सन भएर आएको हुन्छ, यस्तो कम्प्लिकेटेड भएर हामी कहाँ आइसकेको हुन्छ कि हामीले त्यसलाई एक तरिकाले चाहिँ कम्बल ओढाएर न्यानो बना जस्तो सबै कुरा दिनुपर्ने भइरहेको हुन्छ।
हजुर। हामी कार्यक्रमबाट बिदा लिने बेला भएको छ। टेलिभिजन हेरेर बस्ने दर्शकलाई यहाँले कस्तो खालको सल्लाह दिनुहुन्छ?
अब अहिलेको सिजनमा चाहिँ हामी जनरली बालबालिकाको कुरा गऱ्यौँ, त्यसमा चाहिँ हाम्रो दायित्व हो उनीहरूको लागि के राम्रो हो र के नराम्रो हो त्यो सिकाउने, उनीहरूलाई बुझाउने र बुझाउँदाखेरि चाहिँ हामीले जहिले पनि कारण दिएर बुझाउनु पर्ने हुन्छ, त्यसपछि मात्र उहाँहरूले चाहिँ त्यसलाई अमल गर्न थाल्नुहुन्छ। अहिलेको समयमा हात धुनु फोहोर नभए पनि 3-4 घन्टामा चाहिँ हात धुनै पर्ने स्थिति छ। पानी जहिले पनि उमालेर खानु पर्यो, सफा खाना खानु पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि म युनिटको तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद मेरो समय मेरो कुरा राख्न दिनुभएकोमा।
रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै अति उत्तम उपाय हो। यही कुरालाई मध्यनजर गर्दै आजको कार्यक्रममा हामीले सिजनसँग सम्बन्धित बच्चाहरूलाई हुने पेटको संक्रमणको बारेमा आज हामीले स्वास्थ्य परामर्श दियौँ। कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म बेनिसा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, नमस्ते, तपाईँको साता शुभ रहोस्।